लाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। हामी निकै पछि यहाँहरूमाझ पुनः उपस्थित भएका छौँ। आगामी दिनमा यहाँहरूमाझ प्रस्तुत गर्ने सामग्रीलाई अझ विशेष एवं अझ परिष्कृत बनाउने हाम्रो लक्ष्य रहनेछ। तपाईँले यतिन्जेल एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। संयुक्त अरब इमिरेट्स अर्थात् युएईमा हुने एक दिवसीय र टी20 सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली युएई प्रस्थान गरेको छ। प्रतियोगिता यही माघ 11 गतेदेखि 20 गतेसम्म आयोजना हुँदैछ। नेपालले युएईसँग 3 एक दिवसीय त्यसैगरी 3 टी20 सिरिज खेल्दैछन्। सहभागी खेलाडीहरूमा पारस खड्का कप्तान, ज्ञानेन्द्र मल्ल उपकप्तान, सन्दीप लामिछाने, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, आरिफ शेख, त्यसैगरी रोहित पौडेल, प्रदीप ऐरी, सोमपाल कामी र विनोद भण्डारी रहेका छन्। त्यस्तै भीम सार्की, अविनाश बोहरा, पवन सराफ अनि सन्दीप जोरीले यसपटक सिनियर राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भएका हुन्। युएई प्रस्थान गर्नुअघि कप्तान पारस खड्काले एक दिवसीय र टी20 सिरिज खेल्न टोली उत्साहित रहेको बताए। पारसले भने खेलाडीमा जोस जागर देखिएकाले वान डे सिरिज जित्न कोसिस गर्नेछौँ। त्यस्तै प्रशिक्षक जगत टमाटाले युएईसँग नेपाली टोलीले राम्रो खेल्ने बताए। उनले भने टोलीमा 4 जना नयाँ युवा खेलाडी आएका छन्, त्यसले टोलीको मनोबल अझ वृद्धि गरेको छ। युएईसँग राम्रो प्रदर्शन गर्दै र्याङ्किङमा सुधार गर्ने प्रशिक्षक टमाटाले बताएका हुन्। नेपालले युएईसँग पहिलो एक दिवसीय सिरिज खेलेपछि मात्रै टी20 सिरिज खेल्नेछ। नेपालले यही माघ 11 गते, 12 गते र 14 गते एक दिवसीय खेल खेल्नेछ। त्यसपछि माघ 17, 18 र 20 गते टी20 सिरिज खेल्ने कार्यक्रम तय भएको छ। एक दिवसीय मान्यता पाएपछि युएई विरुद्धको श्रृङ्खला नेपालका लागि दोस्रो एक दिवसीय श्रृङ्खला हुनेछ। विश्व क्रिकेट परिषद आइसिसीबाट एक दिवसीय मान्यता पाएपछि नेपालले नेदरल्यान्डसँग पहिलो एक दिवसीय श्रृङ्खला खेलेको थियो। दुई खेलको श्रृङ्खलामा एक जित त्यसैगरी एक बराबरीको साथमा उक्त सिरिज सकिएको थियो। नेपालले गत वर्ष जिम्बाब्वेमा भएको विश्वकप छनौट प्रतियोगिता मार्फत एक दिवसीय मान्यता प्राप्त गर्न सफल भएको थियो। युएईले समेत सोही प्रतियोगिताबाट एक दिवसीय मान्यता प्राप्त गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई धेरै धेरै शुभकामना। यस सिरिज अनि राष्ट्रिय क्रिकेट टोलीसँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।